हाम्रा हरेक लोकसेवाका इक्जामहरूमा संविधान सम्बन्धी प्रश्नहरू अनिवार्य छन्। यो प्रथम चरणमा अब्जेक्टिभ इक्जामको लागि मात्रै होइन, अब्जेक्टिभ प्रश्नहरूको लागि मात्रै होइन, त्यसपछिका अन्य लिखित पत्रहरूमा पनि संविधान सम्बन्धी जानकारी महत्त्वपूर्ण हुन्छ र त्यसका लागि 35 भाग 308 धारा र 9 अनुसूची भएको हाम्रो नेपालको संविधानका साना साना कुराहरू र महत्त्वपूर्ण कुराहरू बुझ्नुपर्ने जरुरी छ। यस क्रममा मैले आज हाम्रो 9वटा अनुसूचीलाई थोरै व्याख्या गर्न आएको हुँ, तपाईहरुलाई सजिलो होस् भनेर। अस्ति भर्खर 2082 जेठ 10 गते मोफा अर्थात् परराष्ट्र मन्त्रालयको अधिकृत स्तरीय एक्जाममा प्रथम चरणमा प्रथम पत्रको परीक्षामा अनुसूची 9मा यहाँ छ हैन, लास्टको अनुसूची 9मा सङ्घ प्रदेश र स्थानीय तहको साझा अधिकार सूची, यसमा कतिवटा अधिकारका क्षेत्रहरू छन् भनेर सोधेको थियो। एक मार्कको प्रश्न हेर्नुहोस् हैन, यो सानो सानो कुराहरू हामीले रिमाइन्ड गरेर गएनौँ भने हैन, अलिक ध्यानपूर्वक हेरेर गएनौँ भने समस्या आउँदो रहेछ नि त। त्यही क्रममा मैले आज 9वटै अनुसूचीलाई कसरी सजिलो तरिकाले स्मरण गर्न सक्ने गरी बताउन चाहेको छु। अनुसूची पहिलो नम्बरमा छ हैन, कुनै पनि देशको नामको जत्तिकै महत्त्व त्यो देशको झन्डाको पनि हुन्छ कि झन्डा हाल्ने बित्तिकै त्यो कुन देशलाई सिम्बलाइज गरिरहेछ हैन, त्यो कुन देशलाई रिप्रेजेन्ट गरिरहेछ भन्ने थाहा हुन्छ। जहाँ पनि हाम्रो खेलमा विशेष त हामी हेर्छौँ त हैन, हामी सबैले खेललाई माया गर्छौँ, त्यो जुन चाहिँ हेर्छौँ हैन, नेपालको प्रेजेन्ट गर्दा जुनसुकै जहाँसुकै जाँदा पनि नेपालको टिमसँग राष्ट्रिय झन्डा हुन्छ हैन, हो त्यो एक नम्बर अनुसूचीमा छ सर्वप्रथम। त्यसपछि खेलकै सन्दर्भमा पनि हेऱ्यौँ भने राष्ट्रिय झन्डा लिइसकेपछि खेलको सुरुवातमै राष्ट्रिय गान राष्ट्रिय धुन बजाउँछ नि त, त्यो 2 नम्बर अनुसूचीमा छ कि राष्ट्रिय गान हैन। र 3 नम्बरमा भनेको कुनै पनि महत्त्वपूर्ण निर्णय राष्ट्रिय स्तरमा गर्दा चाहिँ सरकारले राष्ट्रको निशान छाप लगाउने गर्छन् त्यहाँ हैन। यो चाहिँ राष्ट्र सम्बन्धी कुरो भयो। अब हामीले भर्खर अभियोजनमा ल्याएको, प्रयोगमा ल्याएको नयाँ संविधान जारी भएदेखि संघीयतामा गएको छ देश। यो बाँकीको 6वटा जुन अनुसूची छ 4 देखि 9 सम्म यो संघीयता सम्बन्धी छ, जसमा सुरुमा संघीयतामा गएपछि कसरी विभाजन भयो त सङ्घीय देशलाई सङ्घीय राज्यहरूमा कसरी विभाजन भयो प्रदेशहरूमा, त्यसमा अनुसूची 4 मा छ त्यो कुरो प्रदेश र त्यसका सम्बन्धित जिल्लाहरू उल्लेखित छन्। यो प्रदेश र सम्बन्धित जिल्लाहरूको अर्को भिडियो बनाउँला नि त हामी हैन, यो अहिले अनुसूचीलाई मात्रै हेरौँ। अनुसूची 5 मा सङ्घको अधिकार सूची छ। अब अधिकार सूची मात्रै छ कि यो 5वटा हैन। यो सबभन्दा पहिले सङ्घको अधिकार सूची, सङ्घ भनेको नेपाल सरकार केन्द्रीय स्तर सेन्ट्रल लेभलको फेडरल गभर्नमेन्टको हो हैन, त्यसको 35वटा छन् कि अधिकारका क्षेत्रहरू यहाँ अनुसूची 5 मा सूचीकृत छन्। अनुसूची 6 मा अब सङ्घपछि प्रदेश हुन्छ, प्रदेशको 21वटा अधिकार सूची छन् अनुसूची 6 मा सूचीकृत। त्यसपछि अब दुवैको साझा अधिकार सूची 7 मा साझा, अनुसूची 7 मा साझा, यसरी सम्झिनुहोस्, जसमा 25वटा अधिकारका क्षेत्रहरू छन्। र अनुसूची 8 मा अब बाँकी भएको भने चाहिँ स्थानीय तह भयो, त्यसै गरी अनुसूची 8 मा स्थानीय तहको अधिकार सूची छन्, जुनमा 22वटा अधिकारका क्षेत्रहरू उल्लेखित छन्। र सबभन्दा अन्तिममा लास्टमा अनुसूची 9 मा जुन कि अस्ति भर्खर मोफाको इक्जाम पनि सोधेको थियो, मैले भने सङ्घ प्रदेश र स्थानीय तहको साझा अधिकार सूची अनुसूची 9 मा छ, जुनमा 15वटा बुँदा उल्लेखित छन्, समाहित छन्। तपाईहरु अब यसै गरी निरन्तर संविधान र लगायतका महत्त्वपूर्ण भिडियोहरू साना साना क्लिपहरू म लिएर आउँछु। तपाईहरु यो च्यानललाई सब्स्क्राइब गरिदिनु होला हैन, र मजाले हेर्नुहोला, यो राम्रो छ भिडियो, तपाईहरु बुझ्नुहुन्छ मजाले, मलाई विश्वास छ, र भिडियोलाई लाइक पनि गर्नुहोला। धन्यवाद।